लम्कीचुहा अस्पतालमा डोजर र दमकल राखेर मुख्यमन्त्रीलाई कडा चुनौती। यस्तो अवस्थामा प्रादेशिक अस्पतालको बोर्ड अनावरण कार्यक्रम होला त? मुख्यमन्त्री कमल शाह र मेयर सुशिला शाही आमने सामने। दर्शक महानुभावहरू, यो दृश्य लम्कीचुहा प्रादेशिक अस्पतालभित्रको हो। अस्पतालको स्तर उन्नति र बोर्ड अनावरण गर्ने प्रदेश सरकारको तयारी विरुद्ध स्थानीय सरकारले अस्पताल परिसरभित्रै डोजर, दमकल र ट्र्याक्टर तेर्स्याएपछि स्थिति तनावपूर्ण हुने देखिन्छ। अस्पतालको बोर्ड अनावरण गर्न सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह पुग्ने कार्यक्रम तय भएको छ। औपचारिक सम्झौता बिना नै प्रदेश सरकारले अस्पताल कब्जा गर्न खोजेको मेयर सुशिला शाहीको दावी छ। अस्पतालका कर्मचारीको तलब र प्रशासनिक खर्च जस्ता सम्पूर्ण भार नगरपालिकालाई बगाउने तर नीतिगत अधिकार भने प्रदेशले मात्र राख्ने प्रस्तावमा मेयरको कडा आपत्ति छ। यो विवादको रोचक पक्ष के छ भने दुवै नेपाली कंग्रेसकै तर्फबाट निर्वाचित हुन्, तर अस्पतालको क्षेत्र अधिकारको सवालमा भने दुई जनप्रतिनिधिबीच देखिएको यो टकरावले पार्टीभित्रको आन्तरिक समन्वयमा पनि प्रश्न उठाएको छ। यसअघि नै मुख्यमन्त्री शाहले पत्रकार सम्मेलन मार्फत नियमसंगत नै अस्पतालको काम अगाडि बढ्ने बताइसकेका छन्। तर अस्पताल परिसरमा तेर्स्याएका डोजर र दमकलले मुख्यमन्त्रीको त्यो दाबीलाई कडा चुनौती दिइरहेका छन्। विकासका नाममा सुरु भएको यो राजनीतिक लडाईँले अस्पतालको भविष्य र सेवा प्रवाहमा गम्भीर असर पुग्ने निश्चित देखिएको छ। स्थानीयले भने नेताहरूको आपसी टकरावका कारण अस्पतालको स्तर वृद्धि रोकिन नहुने र वार्ता मार्फत तत्काल समाधान खोजिनुपर्ने माग गरिरहेका छन्।
दर्शकबिन, यो आज यो प्रादेशिक अस्पतालको अनावरण गर्ने, मुख्यमन्त्री आउने भन्ने खालको कुराहरू सूचनाहरू आएको छ। तर यहाँको स्थिति हेर्दाखेरि चाहिँ दमकलहरू राखिएको छ, ट्र्याक्टरहरू राखिएको छ, स्काभेटर राखिएको छ। यो हेर्दाखेरि अब यो अस्पतालको आज शान्तिपूर्ण तरिकाले चाहिँ अगाडि बोर्ड टाँस्ने काम हुने हो कि या चाहिँ विवाद हुने हो, यो दृश्यले अलिकता झस्काइरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्य। यो कहीँ न कहीँ शक्ति सङ्घर्षको टकरावका कारणले गर्दाखेरि स्थानीय सरकारले भनिरहेको छ कि प्रदेशले गर्ने हो भने प्रदेशले लगानी गरोस्, हामी आफ्नो संरचना दिँदैनौँ भनेको छ भने प्रदेशले चाहिँ नीति प्रक्रिया अनुसार चाहिँ यो समिति गठन भइसक्यो, अब यो अगाडि बढ्छ भनेको छ। यो बिचमा चाहिँ मिडिएटरको भूमिका, शान्त पार्ने, कुल बनाउने कुराहरू र मेलमिलापको कुराहरू चाहिँ हुन सकिरहेको छैन।